दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। आज पनि हामी यिनै विषयसँग सम्बन्धित रहेर छलफल र सम्बन्धित व्यक्तिका अभिव्यक्ति समेत देखाउने प्रयत्न गर्छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले पनि प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, आफ्ना समस्या, गुनासो वा विचार व्यक्त गर्न सक्नुहुनेछ। यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, चर्चा फागुन 21 कै छ, चर्चा दलहरूकै छ, चर्चा जेएनजीकै छ। माइती घरमा जेएनजीले आन्दोलन गरिरहेका छन्, आफैले बनाएको सरकार ढाल्ने प्रयत्न गरिरहेका छन्। आफूलाई जेएनजीको अगुवा बताउने डाक्टर निकोलस भुसाल त प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै अनसन नै बसिसकेका छन्। उता नेकपाका विप्लवले, नेत्र विक्रम चन्द विप्लवले 10 दिने अल्टिमेटम सरकारलाई दिएका छन् र उनले पनि 10 दिनभित्र निकास दिनका लागि सुझाव दिएका छन्। सरकारकी टोली, मन्त्री सहितको टोली विभिन्न राजनीतिक दलका कार्यालयहरूमा पुगेको छ। काङ्ग्रेस, एमाले, माओवादीका कार्यालयहरू, जलेका कार्यालयहरू उसले अनुगमन गरेको छ भने राप्रपा र रासपाको पार्टी कार्यालयमा गएर नेताहरूसँग छलफल गरेको छ र आगामी फागुन 21 को निर्वाचनका लागि वातावरण बनाउने प्रयत्न गरिरहेको छ, जसको नेतृत्व सूचना तथा सञ्चार मन्त्री समेत रहेका सरकारका प्रवक्ता जगदीश खरेलले गरिरहेका छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक आज बसेको छ, जुन बैठक पूर्णतया निष्कर्षमा पुग्न सकेन र भोलिका लागि समेत सारिएको अवस्था छ। आजको बैठकमा खास गरी नेपाली काङ्ग्रेसले पुसको अन्तिम साता गर्ने भनिएको 15औं महाधिवेशन र त्यसको तालिकाका विषयमा विशेष गरी छलफल गरेको छ। साथसाथै तत्कालीन जेएनजी आन्दोलनका बेला गृहमन्त्री रहेका रमेश लेखकलाई छानबिन आयोगमा बयान दिनका लागि समेत नेताहरूले सुझाव दिएका छन्। सानेपामा आन्तरिक छलफल र समसामयिक राजनीतिका बारेमा छलफल भएको छ। अर्कोतर्फ मन्त्रीहरूदेखि नयाँ पार्टीहरू पनि यति बेला दौडधुपमा व्यस्त छन्। पूर्वका हर्क साम्पाङ आफ्नै देशको असली राजनीति गर्ने र आफूले माटो चिनाउने अभियानका साथ अगाडि बढिरहेका छन् भने अन्य नयाँ दलहरू समेत निर्वाचनलाई केन्द्रित गरेर गतिविधि बढाइरहेको अवस्था छ। हिजो मात्रै राष्ट्रपतिको आह्वानमा प्रधानमन्त्री सुशीला कार्की, काङ्ग्रेस सभापति देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी र अहिलेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल बीच समेत छलफल भएको थियो र त्यो छलफलका विषयहरू क्रमिक रूपमा बाहिरिँदै गएका छन् र खास गरी प्रतिनिधि सभाको निर्वाचन नहुने हो कि भन्ने संशय भइरहेको छ। अर्कोतर्फ नेपाली काङ्ग्रेस त अदालत पुगिसकेको अवस्था नै छ। दर्शकवृन्द, यिनै विषयको पेरिफेरी रहेर आज हामी चर्चा गर्नेछौँ। यहाँहरू पनि आफ्ना विचार, समस्या, गुनासो छन् भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। सुरुमा कुलमानको चर्चा गरौँ। उज्यालो नेपालका नायक भनेर तत्कालीन विद्युत प्राधिकरणको कार्यकारीमा रहँदै गर्दा उनी जति चर्चामा थिए, त्यही चर्चाकै कारण उनी आज मन्त्री छन्।
जेनजीको बलमा भनेको यो सरकारमा ऊर्जा, जलस्रोत तथा भौतिक पूर्वाधार, सहरी विकास गरेर तीनवटा मन्त्रालयको जिम्मेवारी काँधमा बोकेर हिँडेका कुलमान उज्यालो नेपाल नामक पार्टी समेत दर्ता गरेर आफ्नो अभियान चलाइरहेका छन्। भलै उनी उज्यालो नेपाल पार्टीको यो पदमा छन् भनेर औपचारिक रूपमा उनी देखिएका छैनन्, यद्यपि उनी नै त्यो पार्टीको हर्ताकर्ता र संरक्षक हुन् भन्दा अत्युक्ति नहोला। तिनै कुलमानले आज आफू सरकारको मन्त्री बनेको 100 दिन पुरा गरेको अवसरमा पत्रकार सम्मेलन गरेका छन् र भनेका छन् 100 दिनमा 101 काम गरेको भनेर उनले पत्रकार समक्ष दावी गरेका छन्। उनले ठेक्का सम्झौता तोड्ने, जो समयमै निर्माण सम्पन्न भएनन्, अधुरा ठेक्का छन्, ती ठेक्का प्रक्रिया तोड्ने काम गरेको र अधुरा परियोजनाहरूमा धमाधम काम भइरहेको र त्यसको लागि आफूले निर्देशन दिएको भनेर दावी गरेका छन् र आफू यो 100 दिनको समयमा निकै सफल भएको दावी समेत गरेका छन्। अर्कोतर्फ तिनै कुलमानले राजनीतिक प्रसङ्ग समेत उठान गरेका छन्। उनले उठाएको राजनीतिक प्रसङ्ग र उनको अभिव्यक्ति हामी एकैछिनमा जोड्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ए हजुर, म लक्ष्मी चौलागाई, महोत्तरी बर्दिवासबाट।
हजुर हजुर लक्ष्मीजी, यहाँको विचार राखिदिनु होला।
हजुर। ए मेरो विचार सुदर्शनज्यू, अब मेरो विचार के छ भने तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत अब यहाँ यो देशमा त चलचित्र मन्त्री पनि होइन, जम्मैले त प्रधानमन्त्री नै चाहिने भयो। देश कता गयो, देशको विषयमा त कसैले पनि नसोच्ने भए। अब केपी ओलीलाई प्रधानमन्त्री चाहिने, शेरबहादुरलाई प्रधानमन्त्री चाहिने, प्रचण्डलाई प्रधानमन्त्री चाहिने। अब यहाँ प्रधानमन्त्री नचाहिने त कोही पनि देखेन, जम्मैलाई प्रधानमन्त्री नै चाहियो। विप्लवज्यू पनि प्रधानमन्त्री नै भनेर भन्नुहुन्छ। अब जम्मैलाई त प्रधानमन्त्री चाहियो। अब यो प्रधानमन्त्री चाहिँ कतिवटा बनाउँदाखेरि चाहिँ मिल्छ होला यो देशलाई? तर देशको धराशय के भन्छन् यिनीहरूले भने हामीले यस्तो बहादुरी गऱ्यौँ, 240 वर्षको शाहवंशीय शासन तोडेर गणतन्त्र ल्याएर बहादुरी गऱ्यौँ भन्छन् यिनीहरू, क्या ठुला कुरा गर्छन्। अहिले यो 10-20 वर्षमा चिनमा जाने हो भने 24 घन्टामा 5000 मान्छे अट्ने ती भवन बनाउँछन् 24 घन्टामा। अहिले हरेक देशका मान्छे चन्द्रमामा पुगेर घर बनाइसके। अरूले त्यस्तो गरे, यिनीहरूले त के बहादुरी गरे? 240 वर्षको शाहवंशीय खतम गरेर गणतन्त्र ल्याएर बहादुरी गऱ्यौँ। सिंहदरबार आज ध्वस्त बनाइदिए। हिजो राणाकालमा बनेको सिंहदरबार हेर्नुहोस् त, त्यो सिंहदरबारको दोष के थियो? आज 2013 देखि बनेको सर्वोच्च अदालत त्यस्ता ध्वंस गरे, संसद भवन डढाए, दुनियाँभरका घर यति ध्वंस विध्वंस देशको सम्पत्ति नष्ट हुँदा हाम्रा जुन महान ठुला नेता भन्नेलाई अहिले पनि अलिकति पनि चेत आएको छैन। र कसरी हुन्छ सत्ता र भत्ता? जम्मैको नमस्कार चाहियो, योभन्दा बढ्ता अरू केही पनि देखिएन। हवस्, हजुरको यो लोकप्रिय
हस्
टेलिभिजन मार्फत यो कुरा चाहिँ सबैतिर पुगोस्। हजुर, हवस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, महोत्तरीबाट हामीसँग लक्ष्मी चौलागाई जोडिनु भएको थियो। उहाँले साँच्चै मर्मस्पर्शी कुरा गर्नुभएको थियो र भन्नुभएको थियो, यहाँ सत्ता र शक्तिमा पुग्नेहरूलाई होडबाजी छ। कसरी हुन्छ सत्ता प्राप्ति, शक्ति प्राप्ति गर्नेमा नै नेताहरू व्यस्त छन्। जनता के गरिरहेका छन्, देशमा के गर्नुपर्नेछ, विकास र समृद्धिका लागि कसरी अगाडि बढ्नुपर्नेछ, खाका पटक्कै छैन, छँदै छैन भन्दा फरक पर्दैन। तर उनीहरू नितान्त प्रधानमन्त्री अथवा सत्ता केन्द्रित र सत्ताको नेतृत्व केन्द्रितमा यति बेला देखिएका छन्। विशेष गरी पुराना दल र त्यसका शीर्ष पात्रहरू र त्यही पात्रको लय लयमा पछिल्लो समय देखिएका र चर्चामा आएका पात्रहरू पनि त्यही हावाको गतिमा बग्दै गएको भनेर देख्न थालिएको छ।
यही उत्तरी छिमेकी देश चीनको प्रसङ्ग र उदाहरण दिँदै उहाँले भन्दै हुनुहुन्थ्यो, त्यहाँको देश 10 वर्षमा कहाँबाट कहाँ पुगिसक्यो, अर्थात् प्रगति कति मात्रामा भयो, तर हामी कहाँ छौँ, कुन धरातलमा छौँ, पटक्कै कसैलाई चासो छैन। नितान्त 240 वर्षको शाहवंशीय त्यो सत्ता फालेर अथवा शाहवंशीय त्यो परिस्थिति फालेर गणतान्त्रिक परिस्थितिमा आउनु बाहेक के भयो त? उपलब्धि के? अन्तमा जनताले के पाए? यो नितान्त नेता मात्रै मोटाउने, नेता र नेताका आसेपासे मात्रै मोटाउने बाहेक के भयो भन्ने मन साहेब उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी प्रसङ्ग यिनै जोडिरहेका छौँ, भनिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। अब त सुशासन देऊ, भ्रष्टाचार अन्त्य गर, सत्ता र शक्ति होइन जनता र देशप्रति तिमीहरूले माया देखाऊ, त्यतापट्टि बढी लचक हौ भनेर पटक पटक खबरदारी गरिरहेका छौँ। र यसै बीचमा कुलमानको प्रसङ्ग हामी अघि जोडिरहेका थियौँ। कुलमानले आफ्नो 100 दिने कार्यकाल पूरा गरेको अवसरमा पत्रकार सम्मेलन गर्दै थिए आज दिउँसो मात्रै, र उनी भन्दै थिए मैले 100 दिनमा 101 काम गरेको छु भनेर दावी गरेका थिए। र उनले सबैभन्दा ठुलो दावीका रूपमा जो अल्पत्र अवस्थामा रहेका निर्माण क्षेत्र छन् त्यसमा ठेक्का सम्झौता तोड्ने र अल्पत्र रहेका निर्माणका कामहरूलाई गति दिने काम आफ्नो पहिलो प्राथमिकतामा रहेको र त्यो काम गरेको भनेर अभिव्यक्ति दिएका थिए। साथसाथै उनले घुमाउरो पारोमा आफू राजनीतिक दलमा छिरिसकेको र अब आफूले आफ्नो पार्टी आफ्नो दल नै देशको नेतृत्वकर्ता हुनुपर्ने भनेर उनले नयाँ शक्तिहरू एक ठाउँमा उभिनुपर्ने समेत बताउनु भएका छन्। एकैछिन लागौं ऊर्जा मन्त्री कुलमान घिसिङको यो भनाइतर्फ।
अब हामीले त कर्मचारीको हैसियतले विगत 30 वर्षदेखि हरेक वर्ष सम्पत्ति विवरण पेश गरेकै हुन्छ हैन। अब यो वर्ष मन्त्रीमण्डलमा आएपछि 2 महिनाभित्र 60 दिनभित्र मन्त्रीमण्डलमा पनि पेश के अरे हाम्रो क्याबिनेटमा पनि हामीले पेश गर्नुपर्ने विषयलाई हामीले समयभित्रै पेश गरेका छौँ, सबैले पेश गर्नुभएको छ। अब त्यसको सार्वजनिक गर्ने विषय चाहिँ अब उहाँहरूले नै गर्ने होला, प्रधानमन्त्री कार्यालयले गर्ने होला होइन। हामीले पेश गर्ने विषय हाम्रो सम्पत्ति विवरण चाहिँ हरेक वर्ष हामीले सम्बन्धित निकायमा दिने नै गरेका छौँ। त्यही कारणले हामी ट्रान्सपरेन्सीमा र सुशासनको विषयमा हामी कटिबद्ध छौँ। हामीले मन्त्रालय अन्तर्गतका हाम्रो सचिवज्यूहरू यहाँ हुनुहुन्छ र सबै मैले ओपन फोरममा पनि भनेको छु, सबै ठाउँमा भनेको छु र यो सुशासनको विषयलाई चाहिँ हामीले कठोरताका साथ लागू गर्नुपर्छ। जेनजी आन्दोलनबाट हामी आएका छौँ र यसलाई हामी कुनै पनि बहानामा सुशासनको विषयमा हामी तलमाथि गर्न सक्दैनौँ। त्यो विषयमा हामी अहिलेसम्म काहीँ पनि कुनै पनि ठाउँमा सुशासनको विषयमा कम्प्रोमाइज गरेका छैनौँ। अब त्यो भन्दै गर्दाखेरि तलसम्म हामीले गरेका निकायहरूको काममा तलसम्म चाहिँ कामहरूमा कुनै ठाउँमा कुनै समस्या आएको छ भने हामीले कारवाही गर्नुपर्ने अवस्था पनि आएको छ, केही कारवाहीहरू पनि गरेका छौँ। अब पोलिटिकल कुरा तपाईँहरूले सोध्नुभयो। अब राजनीतिक हिसाबले एउटा मन्त्रीको हैसियतमा आइसकेपछि म राजनीतिमा इन्ट्री भएँ भनेर मैले भनेकै छु होइन। राजनीतिक चाहिँ क्षेत्रमा जुन हिसाबले एउटा मन्त्री हुँदैदेखि मैले भनेको छु, म पोलिटिकल फ्रन्टमा अब इन्ट्री भएँ भनेर भनेको छु। त्यो भएको हुनाले यसमा एउटा मन्त्रीको हैसियतले अहिले हाम्रो जिम्मेवारीलाई पनि वहन गर्दै अगाडि बढेको छु र उपयुक्त समयमा जुन बेला हामी चुनावमा जान्छौँ, नोमिनेसनको लागि समय आउँछ, सबै कुरा आउँछ। उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ। उपयुक्त समयमा आवश्यक निर्णय भनेपछि तपाईँहरूले बुझ्नुहोला, त्यो निर्णय गर्छौँ, त्यो निर्णय गरेरै जान्छौँ। र अब अहिलेको सरकार चुनाव गर्ने सरकार, चुनाव मुख्य चाहिँ यसको कार्यभार भनेको चुनाव गर्ने, त्योभन्दा बाहेक अरू पनि छन्, तर चुनावलाई सम्पन्न गर्नु छ। चुनावमा जाने भनेपछि सबै शक्तिहरू, सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। यसमा मेरो पनि भनाइ के हो भने देशको लागि अहिलेको परिवर्तनको संस्थागत गर्न र आगामी चुनावपछिको नेतृत्व, सही नेतृत्वहरू आउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनुपर्छ र जस्तोसुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्र आफै मात्रै ठिक भनेर जानु हुँदैन, सबैले एक भएर जानुपर्छ भन्नेमा हामी सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ।
दर्शकबिन, यसरी कुलमान घिसिङले आफ्नो 100 दिने जुन समय छ मन्त्री भएको, त्यो 100 दिने यो समयमा आफूले गरेका 101 कामको फेरिस्त प्रस्तुत गर्दै केही राजनीतिक मुद्दाहरूमा समेत अभिव्यक्ति दिएका थिए र नयाँ भनिएका र रूपान्तरित भनिएका शक्तिहरू अब एक ठाउँमा उभिनुपर्छ र उभिने तयारी गरिरहेका छौँ भनेर उनले अभिव्यक्ति समेत दिएका छन्। यता नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले वर्तमान सुशीला कार्कीको अन्तरिम सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन गर्न माग गर्दै 10 बुँदे अल्टिमेटम समेत दिएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे ज्ञापन पत्र बुझाउँदै नेकपा माओवादीले कार्की नेतृत्वको अन्तरिम सरकार भङ्ग गर्न माग गरेको। ज्ञापन पत्रमा जेएनजी विद्रोहको भावना अनुरूप विशेष परिस्थितिमा अवलम्बन गरिने आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधान संशोधन गर्न समेत माग गरिएको छ र 10 दिनभित्र माग सम्बोधन नगरिए सडक संघर्षमा अघि बढ्ने समेत चेतावनी दिएको छ र ज्ञापन पत्रमा भनिएको छ, नेपालमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन, महिला तथा दलित आन्दोलनका परिणाम 2065 जेठ 15 गते गणतन्त्र स्थापना भयो र गणतन्त्र स्थापनापछि 2082 भदौ 23 र 24 गतेको ऐतिहासिक महत्वको पहिलो जेएनजी विद्रोह पनि भयो भनेर त्यहाँ उल्लेख गरिएको छ र जेएनजी विद्रोह भने पनि सारमा नेपाली जनताको नै विद्रोह भएको थियो भनेर त्यहाँ उल्लेख गरिएको छ र भनिएको छ, जेएनजी विद्रोहको मुख्य कारण गणतन्त्रका 18 वर्षभित्र राज्यमा मौलाएको चरम भ्रष्टाचार, संसदमा देखिएको सत्ता लुछाचुडी, तस्करी, माफियागिरी, कमिसनखोरी, दलाली, अस्थिरता, अराजकता, बेरोजगारी, चरम दलीयकरण र गुटीयकरण, साथसाथै राष्ट्रघात, नातावाद, कृपावाद भन्ने जाहेर रहेको समेत त्यहाँ उल्लेख गरिएको छ। त्यस्तै अर्को बुँदामा 23 र 24 गतेको जेएनजी विद्रोहमा कलिला विद्यार्थीदेखि जनता, प्रहरी कर्मचारी गरी 77 जनाको ज्यान गयो, यसले सबैलाई मर्माहत पारेको भनेर अर्को बुँदामा लेखिएको छ भने 23 र 24 गते उठेको सडक संघर्षमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खारेज, भ्रष्टाचार, तस्करी, कमिसन खोरीको निष्पक्ष छानबिन, भ्रष्टाचारीमाथि कडा कारबाही, संविधान संशोधन, कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन गर्नुपर्ने जस्ता मागहरू उठाइएका थिए भनेर अर्को बुँदामा लेखिएको छ भने त्यसैगरी अर्को बुँदामा निकै ठूलो बलिदानीपछि सरकार विघटन भयो, संसद विघटन भयो, राजनीतिक दलका कार्यालयहरू जले, भ्रष्ट सहित नेताहरूका घर जले र सम्पत्ति लुटियो, देशका सम्पत्तिहरू जलेर नष्ट भए, नेताहरूलाई सेनाले सुरक्षा दिनुपर्ने भयो भनेर उल्लेख गरिएको छ भने साथसाथै देशमा सरकार विहीनता, अराजकता, असुरक्षाको अवस्थामा नेपाली सेनाको सुरक्षामा राष्ट्रपतिबाट निकासका लागि गरिएको राजनीतिक पहल त्यति बेला सकारात्मक नै थियो र नयाँ सरकारको निर्माण र निकासका लागि गरिएका पहलमा सुरुवाती राजनीतिक शक्ति व्यक्तिसहित छलफल गरेर सर्वसहमतिको निकास निकालियोस् भनेर फराकिला सल्लाह, सुझाव र प्रस्ताव प्रस्तुत गरिराखेको थियौं हाम्रो पार्टीले भनेर उल्लेख गरिएको छ। अफसोस, नयाँ सरकार बन्दै गर्दा हाम्रा सुझावहरूलाई ध्यान नदिने मात्र होइन, त्यहाँ त्यो परिस्थिति गम्भीरतालाई समेत मध्यनजर गर्न नसकिएको भनेर उल्लेख गरिएको छ र माग र शर्तका रूपमा ज्ञापन पत्रमा खास गरी वर्तमान अन्तरिम सरकारलाई भङ्ग गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसैगरी जेएनजी विद्रोहको भावना अनुरूप साथै विशेष परिस्थितिमा अवलम्बन गरिने आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधान संशोधन गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी 23-24 गते भएका गोलीकाण्ड र विध्वंसको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही गर्नुपर्ने उल्लेख गरिएको छ। संविधान निर्माणदेखि असन्तुष्टि वर्ग, जाति, लिङ्ग, क्षेत्र, समुदाय वा र युवा लगायतका मागहरूलाई समेटेर संविधानको पुनर्लेखन गर्नुपर्ने समेत त्यहाँ ज्ञापन पत्रमा माग गरिएको छ भने नयाँ संविधान अनुरूप राज्यको पुनर्संरचना गरिनुपर्ने, राज्यको पुनर्संरचना गर्दा अग्राधिकार सहितको समाजवादी संघीय ढाँचा गरिनुपर्ने समेत ज्ञापन पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी राजनीतिक स्थिरताका लागि कार्यकारी प्रमुखको छनौट प्रत्यक्ष निर्वाचनद्वारा गरिनुपर्ने समेत उल्लेख गरिएको छ र राज्यले उच्च स्तरीय भूमि आयोग बनाएर निष्पक्षताका आधारमा छानबिन गर्नुपर्ने र वास्तविक सुकुम्बासीलाई बासको सुनिश्चितता हुने गरी जमिन उपलब्ध गराउनु पर्ने समेत ज्ञापन पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी ज्ञापन पत्रको 8औं नम्बरमा भ्रष्टाचारको निष्पक्ष छानबिन गर्न उच्चस्तरीय नागरिक आयोग गठन गर्नुपर्ने माग उल्लेख गरिएको छ भने अर्को बुँदामा भ्रष्टाचारीमाथिको मुद्दा हेर्ने शक्तिशाली न्यायालय गठन गर्नुपर्ने र उक्त न्यायालयको फैसला नै अन्तिम फैसला हुनुपर्ने समेत उल्लेख गरिएको छ। त्यसैगरी राज्यको सम्पत्ति हिनामिना गर्ने, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरी जन्मकैद गरिनुपर्ने समेत उल्लेख गरिएको छ। त्यसैगरी ज्ञापन पत्रको 11औं नम्बरमा गैर कानुनी रूपमा आर्जन गरेको कालो धनलाई राज्यको मातहत ल्याउन 500 र 1000 का नोटलाई खारेज गरेर नयाँ नोट प्रचलनमा ल्याउनु पर्ने समेत उल्लेख गरिएको छ। र 12औं नम्बर बुँदामा अस्थिर राजनीतिक परिस्थितिमा देशको स्वाधीनता र सार्वभौममाथि भइरहेको साम्राज्यवादी हस्तक्षेप रोकेर घुसपेठियालाई कडा कारवाही गर्नुपर्ने उल्लेख गरिएको छ। र 13औं नम्बर बुँदामा नेपाली मौलिक जनसंस्कृतिमाथि भइरहेको साम्राज्यवादी सांस्कृतिक हस्तक्षेप समेत बन्द गरिनुपर्ने उल्लेख गरिएको छ। र यी मागहरू 10 दिनभित्र सम्बोधन नगरिए सडक संघर्षमा अघि बढ्ने समेत माग ज्ञापन पत्र मार्फत अवगत गराउन चाहन्छौँ भनेर महासचिव विप्लव सी नेपाली कम्युनिस्ट पार्टी माओवादीले आज राष्ट्रपतिलाई बुझाएको 13 बुँदे ज्ञापन पत्रमा उल्लेख गरिएको छ। यानि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीले सरकारलाई आफ्ना मागहरू सम्बोधन गर्नका लागि दबाब दिएको छ र यी मागहरू सम्बोधन नगरिए आफूहरू थप कडा कदम चाल्नका लागि सडक सङ्घर्षमै उत्रिने समेत बताइएको छ। दर्शकवृन्द, यसो भन्दै गर्दा नेपाली काङ्ग्रेस भित्रको कुरा फरक तरिकाले अगाडि बढिरहेको छ। काङ्ग्रेसको आन्तरिक महाधिवेशनको चर्चाको कुरा फरक ढङ्गले अगाडि बढ्दै गर्दा यता माइती घरमा भने विप्लवहरूले जस्तै माग राखेर जेएनजी जसले वर्तमान सरकार गठन गरे, बनाए, पहल गरे, तिनै जेएनजीको समूहले यति बेला माइती घरबाट प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरिएको छ। जहाँ मिराज ढुङ्गाना जो जेएनजीका अगुवा, जेएनजी युवा भनेर आफूलाई परिचित गराइरहेका छन्, त्यही समूहले 3 दिनदेखि लगातार रूपमा माइती घरमा प्रदर्शन गरेको छ, आन्दोलन गरेको छ र भनिरहेको छ सुशीलाबाट अर्थात् वर्तमान सरकारको नेतृत्वकर्ताबाट निकास निस्किएन, जेएनजीका मागहरू सम्बोधन भएनन्, जसका कारण सुशीला कार्कीले सत्ताको नेतृत्व छान्नुपर्छ भनेर अभिव्यक्ति दिएका छन्। सुनौ, माइतीघरमा असन्तुष्ट जेएनजी पक्षले गरेको प्रदर्शन र जेएनजीको यो अभिव्यक्तिबाट।
धोकेबाज हो, तपाईँ कामचोर हो। म एकदम नम्र भएर सोधेँ, गर्नु पर्यो नि त हजुर, यो त भएन त यस्तो तरिकामा त भनेर भने हुँदैन हुँदैन भए त पारा। अनि के को लागि आयो त तिमी? किन जलेछ सिंहदरबार? फ्रस्ट्रेसनले जलेको होइन? किन जल्यो न्यायालय? किन जल्यो सर्वोच्च? किन मऱ्यो ती? किन घाइते भयो? अङ्ग भएर किन भयो? घाइते भाइलाई भेटेको थिएँ मैले, उहाँको यो घाँटी तलबाट ज्यान चल्दैन। सोच्नु त भर्खरको युवा के के गर्छ सोचेला, पढेर लेखेर यो गरेपछि डक्टर बन्छ त्यो हुन्छ होला, महिना पल्टेदेखि टोइलेट पनि अर्काले लगिदिन्थ्यो। त्यस्तो इन्डिपेन्डेन्ट मान्छे, आफ्नो सेभ गर्छु म संसारलाई आफ्नो खुट्टामा राख्छु भन्नेको मान्छेको भोलिबाट हात खुट्टा के नचल्न थालेपछि त्यो जस्तो दुःखदायक कुरा के होला? तपाईँले यो मर्मलाई मार्नु भएको छ, तपाईँले गुमराह पार्नु भएको छ, तपाईँ धोकेबाज हो, तपाईँ कामचोर हो, तपाईँ निर्वाचन गर्ने बोलाएको हो, तपाईँ म त बोलाएर रिस उठ्छ, रिस उठ्छ हो। तपाईँ सक्नुहुन्न भने तपाईँ सक्नुहुन्न, त्यो त एक हिसाबले स्ट्याब्लिसमेन्ट भइसक्यो। तपाईँ छोडिदिनुहोस्। सर्वसहमतिमा सरकार हामी बनाउँछौँ, जुन सरकारले संविधान संशोधन पनि गर्छ, देशको विकास पनि दिन्छ, देशमा समृद्धि पनि आउँछ, देशवासी खुसी सुखी र धनी हुन्छन्। त्यसमा बिगार्नुहोस् र छोडिदिनुहोस्।
दर्शकबिन, हामीले सुनायौं मिराज ढुङ्गाना जो यति बेला माइतीघरमा आन्दोलित छन् र भनिरहेका छन् वर्तमान सरकारको नेतृत्वकर्ता सुशीलाले पदबाट राजीनामा दिनुहोस्, हामी सर्वसहमतिमा सर्वस्वीकार्य प्रधानमन्त्री बनाउँछौँ र 23 र 24 गते भएको जेएनजी आन्दोलन र त्यसको मर्म र सही काम गर्ने नेतृत्व छनौट गर्छौँ। यो सरकार चुनाव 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 भनिरहेको छ, तर वास्तविक रूपमा जेएनजीका मागहरू के हुन् र के थिए त्यो मागहरू पूरा गर्न लागेको छैन, जसकारण अहिलेको सत्ताको नेतृत्व काम छैन भन्दै उनीहरूले विकल्पको खोजी गरिरहेका छन् र सत्ता नेतृत्वलाई सत्ताको कुर्सी छान्नका लागि आग्रह गरिरहेका छन्। यता नेपाली काङ्ग्रेसभित्र पनि यस्तै किसिमको रडाको मचिएको छ। देउवाले कार्यवाहक तोकेका छन् पूर्णबहादुरलाई, तर महाधिवेशन मिति पनि सार्वजनिक भएको छ, तोकिएकै समयमा महाधिवेशन हुन्छ कि हुँदैन भन्नेमा शङ्का पनि छ। अधिकांशले तोकिएको समयमा महाधिवेशन हुँदैन भनिसकेका छन्। स्वयं काङ्ग्रेस नेताहरूले पनि अहिले जुन कार्यतालिका सार्वजनिक भएको छ त्यो कार्यतालिकामा महाधिवेशन हुन नसक्ने भनेर प्रष्ट रूपमा बोलिसकेका छन्। यसको मूल कारण नेपाली काङ्ग्रेसको क्रियाशीलताको यो सदस्यताको विवाद छ, त्यो विवादको प्रसङ्ग नै प्रमुख कारक बनेको छ। अझै पनि आधा दर्जन बढी जिल्लाको क्रियाशील सदस्यताको पूर्ण रूपमा छिनोफानो हुन सकेको छैन, टुङ्गिन सकेको छैन, अर्थात् ती जिल्लामा विवाद कायमै छ, जसका कारण महाधिवेशन हुन निकै कठिन हुने देखिएको छ, जहाँ सदस्यता नवीकरण वितरणका संयोजक रहेका महामन्त्री गगन थापाले समेत हिजो 4 बुँदे निर्देशन जारी गरेका थिए र त्यहाँ ताकेता समेत गरेका थिए। भलै उनले ताकेता पटक पटक गरिरहेका छन्, तर विवाद सुल्टिएको छैन, जस अन्तर्गत आज पनि नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बसेको थियो, जुन बैठक पनि पूर्णतया निर्णय गरेर टुङ्गिन सकेन र भोलि बस्ने गरी बैठक टुङ्गियो। यद्यपि बैठकमा तोकिएकै समयमा महाधिवेशन गर्नका लागि देखिएका असहजताका विषयमा निकै ठुलो चर्काचर्की भएको, छलफल भएको भनेर बुझिएको छ र महामन्त्री गगन थापाले त स्वयं फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि पार्टीका 3 तहको मात्रै अधिवेशन गर्ने भनेर नयाँ प्रस्तावका रूपमा ल्याएका छन्। वडा र क्षेत्रीय अधिवेशन गर्ने र क्षेत्रबाट महाधिवेशन प्रतिनिधि तोकिने हुँदा क्षेत्रबाटै महाधिवेशन प्रतिनिधि तोकिने, जिल्ला र प्रदेश स्तरीय अधिवेशन पछि पनि गर्न सकिने भन्ने शैलीबाट उनले प्रस्ताव अघि सारेका भनेर बताइएको छ। र स्वयं महामन्त्री गगन थापा पनि आज बैठकपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै गर्दा अलि आक्रामक रूपमा प्रस्तुत भएका छन् र उनले भनेका छन्, भित्र सक्छौँ भन्नेहरूलाई पनि सक्दैनौँ भन्ने तरिकाले त्यहाँ विश्लेषण भइरहेको भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै उनले भनेका छन्, कार्यवाहक त सभापतिज्यूले दिनुभएको छ, तर नाम मात्रैको कार्यवाहक, नाम मात्रैको जिम्मेवारीले केही हुनेवाला रहेनछ, पूर्ण अधिकार नपाएसम्म काम गर्न गाह्रो हुँदो रहेछ भनेर उनले गुनासो पनि पोखेका छन्। साथसाथै उनले खबरदारी पनि गरेका छन्, महाधिवेशन हुन्छ र यसरी जाउँ भनेर उनले तीन किसिमका मोडालिटी समेत प्रस्तुत गरेका छन्। कांग्रेसको कार्य सम्पादन समिति बैठकको बाहिर निस्किँदै गर्दा महामन्त्री गगन थापाले दिएको अभिव्यक्ति अबको क्रममा।
यो पार्टीको महामन्त्रीले विधान मस्यौदा समिति निर्णय गर्ने हो र पार्टीको यहाँबाट केन्द्रीय समितिले निर्णय गरेर सबै समितिको निर्णय गर्ने एकल अधिकार पार्टी सभापतिले दिएर पठाएको छ। अनि तपाईँले मैले पार्टीको महामन्त्रीले गर्ने म अहिले गरिदिन्छु, मसँग तयार छ। म महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा बनाइन्छु 5 सदस्य। मैले बनाउन पाउने हो भने मैले बनाउन पाउँदिनँ। अहिले हामीले कार्यतालिकाको संशोधनको सन्दर्भमा पुसको 26 गतेको तिथि जुन छ त्यो चलाउनै पर्दैन। त्यो नचलाइकन बकाइदासँग त्यही तिथिभित्र अहिले मैले भन्ने तरिकाले गर्न सकिन्छ। किनकि यो एउटा कुरामा चाहिँ सबै साथीहरूलाई धन्यवाद दिनुपर्छ कि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको सन्दर्भमा जुन पहिला 5 महिना, मैले पहिले भने 5 महिना 6 महिना लाग्छ, गर्नै सकिँदैन, महिनौ लाग्छ भनेर भनेको कुरा यसपालि तलको साथीहरूले आज मध्यरातसम्म हामीले के समय दिएका छौँ। यहाँ कति साथीहरू आउनुभएको छ मध्यरातसम्म बोकेर आउनुभएको छ। केही ठाउँहरूमा समस्या छ, तर बहुसङ्ख्यक ठाउँहरूमा जसरी गर्नुभएको छ, मलाई के विश्वास छ भने अहिले मैले भनेको जस्तो प्रतिनिधि दल पठाउने, खटाउने, फिल्डमै जाने, निर्णय गर्ने अर्जेन्सी त सबैलाई महसुस हुनु पऱ्यो नि। यो गगन थापाले मागेको अधिवेशन हो, त्यस कारणले गर्दा यसलाई देखाइदिने भनेर भन्यो भने त जहाँबाट रोक्दै पनि हुन्छ। तर काङ्ग्रेसलाई अधिवेशन आवश्यक छ, अधिवेशन गर्ने भनेर भन्यो भनेदेखि भने मैले मेरो निर्वाचन क्षेत्र काठमाडौँको क्षेत्र नम्बर 4 हो। मैले अहिले अधिवेशनका सन्दर्भमा 165 निर्वाचन क्षेत्र मध्येमा सबैभन्दा पहिला क्रियाशीलको नवीकरण टुङ्ग्याएको पनि त्यहाँ हो, क्रियाशीलको नयाँको कुरा टुङ्ग्याएको पनि त्यहाँ हो। मेरो आफ्नो निर्वाचन मलाई किन मलाई अधिवेशन गर्नुपर्छ भने हुनाले गर्दा मैले 2 वर्ष अगाडि टुङ्ग्याएको अधिवेशन। हामी त त्यही क्षेत्रमा टुङ्ग्याउन पाइन्छ नि त, होइन? त्यसले अधिवेशन गर्नुपर्छ भनेर भन्यो भने अहिले तपाईँले सोधेको विषयको सन्दर्भमा माग लानै पर्दैन। हामीले एउटा त प्रतिनिधि पठाउनु नै पर्दैन, सबैजना आफ्नो ठाउँमा इमान्दार भएर लाग्ने हो भने होइन, प्रतिनिधि पठाउनुपर्छ भनेर भन्यो भने हामीहरू प्रतिनिधि पठाउँछ, 4 दिन 5 दिनमा टुङ्गिन्छ। तर क्वेसन के हो भने हामी अधिवेशन गर्न तयार हो कि होइन? अधिवेशनको कार्यतालिका बनाउने, छलछाम गर्ने हाम्रो नियत त्यो हो कि जसरी पनि अधिवेशन गर्ने भन्ने हो। जसरी पनि अधिवेशन गर्ने हुनुपर्छ भन्ने मेरो तर्क दलिल किन हो भने हाम्रो अधिवेशन अब केही नेताहरूले भन्नुभएको जस्तो हाम्रो आन्तरिक विषय मात्र होइन। हामी यो कार्यालयभित्र बसेर अधिवेशन कहिले गर्छौँ भन्ने हाम्रो मात्र चासोको विषय हुन्थ्यो भने धेरै फरक पर्दैन थियो। हामी यहाँबाट बाहिर निस्केर जब नागरिकका बिचमा जान्छौँ, यो पटक नागरिकले हामीलाई सोध्ने प्रश्नै त्यहाँबाट प्रारम्भ हुन्छ, तिमीले आफ्नो अधिवेशन त गरेनौ, तिमी आफू बदलिन्छु भन्ने कुराको अधिवेशनबाट केही तिमीले उद्घोष त गरेनौ, सङ्कल्प त गरेनौ, तिमी मसँग मत के आधारमा माग्न आउँछौ भन्ने प्रश्न पहिलो प्रश्न हामीले सामना गर्नुपर्नेछ। यो प्रश्नको उत्तर लिएर जाने कि नजाने भन्ने हाम्रो अहिले अगाडि सबभन्दा ठुलो विषय हो। म नेपाली कङ्ग्रेस पार्टीको महामन्त्री भएको हुनाले गर्दा विशेष महाधिवेशन मागकर्ता साथीहरूलाई मैले त्यही ठाउँमा राखेर हेर्नुपर्छ है। विशेष महाधिवेशनको मागकर्ता म होइन, म नेपाली कङ्ग्रेस पार्टीको एउटा जिम्मेवारीमा छु। विशेष महाधिवेशनको आह्वानकर्ता जो साथीहरूले भन्नुभयो कि त्यो विकल्पबाट पार्टी यो बाटोमा जान सक्छ भन्ने कुरा, त्यो विकल्प मलाई ठिक लागेको, मलाई अहिले पनि ठिक छ, त्यो बाटो जान सकिन्छ भन्ने हो। तर त्यो विकल्प राखेर प्रस्ताव गर्ने साथीहरूले नै राख्दै गर्दा के भनेर प्रस्ताव गर्नुभएको हो भने यदि तिमीहरू नियमित अधिवेशन गर्छौ भने हामी विशेष महाधिवेशनको मागलाई हामी थाती राख्न तयार छौँ, किनकि हामीलाई अधिवेशन चाहिएको, हामीले कुनै यसलाई प्रतिष्ठाको विषय बनाएको होइन, होइन? उहाँहरूको बकाइदा उहाँले राखेको मागमै त्यो भनेर राख्नुभएको छ। तपाईँहरू नियमित अधिवेशन गर्नुहुन्छ भने त्यो नियमित अधिवेशन गर्छौँ भन्ने कुरा पार्टीको यहाँभित्रको समितिले निर्णय गरिसक्यो। तपाईँले भनेको विश्वासको आधार भनेको त्यही नै हो, पार्टीको निर्णय हो, होइन? मनमा समस्याहरू नभएको होइन, मनमा आशंकाहरू नभएको होइन, तर मनमा समस्या आशंकाहरू हुँदै गर्दा पनि यत्रो देशभरिको पार्टीको साथीहरूले भन्नुभएको, तल्लो तहबाट साथीहरूले भन्नुभएको, नागरिकहरूले भन्नुभएको कुराको बोध त पार्टीका प्रत्येक साथीलाई भयो होला भन्ने लागेको पनि हो।
मैले त के सोचेको हो भने यो बिचमा साथीहरू जिल्ला जानुभएको छ, क्षेत्र जानुभएको छ, गाउँ जानुभएको छ, डुल्नु भएको छ, अधिवेशन नगरिकन निर्वाचनमा गयो भने के हालत हुन्छ होला भन्ने कुरा अनुमान लाउनु भएको छ। त्यसैले हिजो अस्ति अधिवेशन पछि गरे पनि हुन्छ भन्ने साथीहरू पनि अब यो पटक त होइन होइन अधिवेशन गरेर जानुपर्छ भन्ने ठाउँ पुग्नु होला भन्ने मलाई मेरो भएको अपेक्षा थियो। त्यसैले सञ्जीवले सोध्नुभएको विषयको सन्दर्भमा चाहिँ विश्वासको आधार भनेको चाहिँ पार्टीको सामूहिक निर्णय, पार्टीको नेताहरूले पक्कै पनि यो तलको साथीहरूको कुरालाई बुझ्नु भएको छ होला भन्ने आधारमा नै गरेको। नेपाली कङ्ग्रेस पार्टीको आधिकारिक निर्णय फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने, निर्वाचनबाट नयाँ संसद ल्याउने हुने निर्णय हो। संसदको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले बकाइदासँग के कुरा भनेको छ भने संसदको विघटन संविधान सम्मत छैन, तर यो विषय अब सम्मानित अदालतको विषय भएको हुनाले गर्दा अदालतले यसको बारेमा छिनोफानो गर्छ। नेपाली कङ्ग्रेस पार्टीले अदालतमा जाने निर्णय पनि गरेन, यो गएको पनि छैन, जाँदैन पनि। तर अदालतले यो विषयको बारेमा निर्णय गर्छ भनेको हुनाले गर्दा विघटित संसदको कोही सदस्य साथीहरू अदालत जान्छु भनेर भन्दै गर्दाखेरि त्यसलाई कसैले पनि तपाईँको अधिकार छैन भन्ने कुरा रहेन। तर जुन जुन साथीहरूले मलाई सोध्नुभयो, मलाई सोधेको जति साथीलाई मलाई सोधेको कुरा र मलाई सोध्नुभएको र मैले भन्नुभएको मान्नुभएको साथीहरू संसद यो मुद्दा लिएर जानु भएन। मलाई सोध्ने साथीहरूले नेपाली कङ्ग्रेस पार्टीको सांसद भएर यो बेलामा हामीहरू अदालत नजाउँ, अदालतमा आफै मुद्दा छँदैछ, अदालत जे गर्ने आफै गर्छ, हामी निर्वाचनतर्फ केन्द्रित हौँ भनेर भन्यो। मैले आफूले पनि त्यही गरेँ, मैले आफूले भन्ने साथीहरूलाई पनि त्यही कुरा भने। तर कोही साथी आफ्नो मनले जानुभएको छ भने त्यो साथीको उहाँको अधिकार भनेर त्यसलाई मैले उहाँको वैयक्तिक अधिकार ठानेर त्यसलाई सम्मान गर्छु।
दर्शकवृन्द, अब सरकारका मन्त्रीहरूका गतिविधिका चर्चा गरौँ। सञ्चार मन्त्री जगदीश खरेलको नेतृत्वमा यति बेला मन्त्री लगायतका कर्मचारीहरू 23 र 24 गते भएको जेएनजी आन्दोलन र 24 गते भएको त्यो तोडफोडमा पार्टीका कार्यालयहरू समेत जलेका थिए, तोडफोड भएका थिए। ती कार्यालयहरूको अवलोकन गर्न र निर्वाचनको माहौल बनाउनका लागि हिजो सञ्चार मन्त्री जगदीश खरेलको नेतृत्वमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको पार्टी कार्यालयमा पुगेर ती भवनहरू अवलोकन गर्दै नेताहरूसँग निर्वाचनका बारेमा छलफल गरेका थिए। त्यस्तै आज जनमत पार्टी, त्यसैगरी राप्रपा र रासोपाको पार्टी कार्यालयमा हिजोकै टोलीले यो गतिविधिलाई निरन्तरता दिएको छ। भलै राप्रपा र रासोपाको पार्टी कार्यालयमा जेएनजी आन्दोलनबाट तोडफोड र आगजनी भएको थिएन, यद्यपि उनीहरू त्यहाँ नेताहरूलाई भेट्न र चुनावी माहौलका लागि छलफल भन्ने गर्न पुगेका थिए। जनमतको पार्टी कार्यालय पूर्ण रूपमा ध्वस्त भएको थिएन, यद्यपि केही क्षति भएको भनेर बताइएको थियो र त्यही कार्यालयमा गएको प्रधानमन्त्री सहितको टोलीसँग अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले भेटवार्ता गरेका थिए, छलफल गरेका थिए र त्यसपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर सीके राउतले आफ्नो पार्टी निर्वाचनबाट नभाग्ने र निर्वाचन समयमै अथवा तोकिएको समय फागुन 21 मै सम्पन्न हुनुपर्नेमा आफ्नो पार्टी र आफ्नो राय रहेको भनेर प्रतिक्रिया दिएका छन् र उनले सरकारको कदमहरूलाई आफूले सकारात्मक रूपमा लिएको र सुरुवातदेखि नै यो प्रसङ्ग र जेएनजीको यो जुन माग र मुद्दा छन् त्यो माग र मुद्दामा आफूहरू सकारात्मक रहेको भनेर प्रतिक्रिया दिएका छन्। अबका क्रममा जनमतका अध्यक्ष सीके राउतको यो भनाइ छ।
यो बहुत सकारात्मक कदम हो सरकारको तर्फबाट र यसलाई हामीले हाम्रो पार्टीले पनि एकदम सकारात्मक तरिकाले हेरेको छ। र निर्वाचनको विषयमा जनमत पार्टी चाहिँ सुरुदेखि नै भाग लिने भनेर निर्णय गरेको छ र त्यसका लागि आवश्यक तयारी पनि जनमत पार्टीले गर्दै आएको छ। हामीले मेचीदेखि महाकालीसम्म एक चरणको तयारी गरिसकेका छौँ र अब चाहिँ यो समानुपातिक उम्मेदवारको सूची तयार गर्दै त्योभन्दा अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ भने निर्वाचनमा चाहिने आवश्यक तयारीहरू चाहिँ जनमत पार्टीबाट पहिला नै राखेको हुँदा यसमा चाहिँ संशय गर्नुपर्ने हाम्रो तर्फबाट कुनै आवश्यकता नै देख्दिनँ। हामीले चाहिँ निर्वाचनको क्रममा हुनुपर्ने केही सुरक्षाका कुराहरूको विषयमा पनि सरकारसँग कुरा राखेका छौँ र त्यसको लागि पनि हामीले सरकारबाट राम्रै आश्वासन पाएका छौँ। अब अदालतको विषयलाई त सामान्य अदालतले नै अब त्यसलाई निर्क्योल गर्ने होला, त्यसमा हामीले के बोल्न मिल्दैन। तर हामी चाहिँ फाल्गुन 21 गते निर्वाचन हुनुपर्छ, आन्दोलनको एउटा जुन मर्म थियो त्यसको कदर हुनुपर्दछ र त्यही भएर नयाँ जनादेश लिनुपर्छ भनेर पक्षमा सुरुदेखि नै रहेको हुनाले हामी चाहिँ निर्वाचनको पक्षमा छौँ र सरकारबाट त्यसको लागि चाहिँ आश्वासन पाएका छौँ। मूल रूपमा चाहिँ के छ भन्दाखेरि भागेका कैदी र फेला नपरेका हतियारका विषय मात्रै होइन कि एउटा समाजमा नै अहिले कस्तो खालको चिन्तन आएको छ भने एउटा अराजकताको स्थिति कि प्रहरीले केही गर्न सक्दैन, दुई चारजना मिलेर हुलदङ्गा गरिदिए जे पनि हुन्छ भनेर एउटा जुन भाष्य र मानसिकता सृजना भएको छ त्यसलाई कसरी हामीले चाहिँ सामना गर्ने विषयमा चाहिँ सरकारसँग कुरा राख्यौँ र त्यसको लागि चाहिँ एकीकृत सुरक्षा परियोजना पनि अगाडि सारिसकेको कुरा हामीले जानकारी पाएका छौँ र त्यसमा चाहिँ हामी विश्वस्त छौँ।
दर्शकबिन, अब सञ्चार मन्त्री जगदीश खरेलको कुराकानी गरौँ। जसरी उनी पार्टीका कार्यालयहरूमा पुगेका छन्, अवलोकन गरेका छन् र नेताहरूसँग प्रतिक्रिया लिएका छन् र प्रतिक्रिया लिँदै गर्दा, छलफल गर्दै गर्दा उनले आफूले सबै राजनीतिक दलहरू निर्वाचनमा जान तयार रहेको भनेर सकारात्मक प्रतिक्रिया दिएको सञ्चारकर्मीहरूलाई बताएका छन्। आज मात्रै जनमतको पार्टी कार्यालय, राप्रपाको, रासपाको पार्टी कार्यालय पुगेका सञ्चार मन्त्री खरेलले बाहिर निस्किँदै गर्दा निर्वाचनको माहौल त बनिसकेको र दलहरू निर्वाचनमा जानका लागि तयार नै भइसकेको भनेर प्रतिक्रिया दिएका छन्। सुनौ सञ्चार मन्त्री जगदीश खरेलको यो भनाइ।
टोलीको संयोजकज्यूबाट आइसकेको छ, साथै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि भनिसक्नु भएको छ। यहाँहरूलाई के जानकारी गराउँ भने चुनावको वातावरण तयार गर्नको लागि सरकारको तर्फबाट हामी महत्त्वपूर्ण राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर यो छलफल र कुराकानी गरेका हौँ र यहाँहरूलाई स्पष्ट सन्देश राष्ट्रिय जनमत पार्टीका चाहिँ नि अध्यक्ष डाक्टर सीके राउतले यहाँहरूलाई नै दिइसक्नु भएको छ। जनमत पार्टी चुनावको लागि तयारी अवस्थामा छ। फागुन 21 मा सरकारले चुनाव गर्दैछ र अध्यक्षज्यूले हामीलाई चुनावको तयारी सरकारबाट अगाडि बढाउनुस्, हामी चुनावको लागि तयारी अवस्थामा छौँ र चुनावलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँले स्पष्ट सन्देश दिनुभएको छ। र संयोजकज्यूले, हाम्रो कानुन मन्त्रीज्यूले अध्यक्षज्यूलाई धन्यवाद पनि भन्नुभएको छ, सहयोगको लागि आभार पनि व्यक्त गर्नुभएको छ। र यहाँहरूलाई फेरि पनि जानकारी गराउँ, जति राजनीतिक दलहरूले हामीले चाहिँ नि उहाँहरूको पार्टी कार्यालयमा गएका छौँ, चुनावको लागि वातावरण बनिसकेको र चुनावको लागि उहाँहरू तयार भएको सन्देश चाहिँ नि हामीले पाएका छौँ र त्यही रूपमा चाहिँ अब हामी सबै चुनावमा होमिनुपर्छ भन्ने हिसाबमा सरकार उत्साही भएर सरकार चाहिँ नि थप अगाडि बढेको म यहाँहरूलाई जानकारी।
दर्शकबिन, यिनी चर्चा र सम्बन्धित व्यक्तिका अभिव्यक्ति र यहाँहरूका प्रतिक्रिया र यहाँहरूका विचार सुन्दा सुन्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।